स्वागत छ। यो हो विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी सो र रेभोल्युसनरी एग्रिकल्चर वार, जसले देखाउँछ समृद्धिको लागि नयाँ दृष्टि।
क्रान्तिकारी कृषि युद्ध रेभोल्युसनरी एग्रिकल्चर वार रको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। गत हप्ता हामीले महाहोसका विभिन्न रूपहरू देख्यौं। आफ्नै आफ्नै र सँगसँगै चरणको बारेमा पनि थाहा पायौं। विश्वमै पहिलो पटक रियालिटी सो प्रतिस्पर्धीले सेयर पाएको पनि साक्षी भयो। टिम देउराली र भन्ज्याङ विभाजन भयो। भन्ज्याङ टिम केही एपिसोडपछि भेट्ने गरी सेटबाट बिदा भएको छ। अब देउराली टिमका कृषि प्राविधिकहरूले पहिलो चुनौती सामना गर्नुपर्नेछ। र विषय रहेको छ भोक, समस्या, सम्भावना र प्रविधि। हाम्रो टास्क सेट अब तयार भइसकेको छ। प्रतिस्पर्धीले 3 स्थानमा फरक फरक चुनौती पूरा गर्नुपर्नेछ। पहिलो स्थानको विषय हो सम्भावना र चुनौती। अन्न चिन्ने, हेर्दा उस्तै लाग्ने तर फरक किसिमका 6वटा अन्नका बोराहरू राखिएका छन्। केही पर 3वटा भकारी राखिएका छन्। प्रतिस्पर्धीले सही अन्न चिनेर सम्बन्धित भकारीमा राख्नुपर्नेछ। कम्तीमा 3 डालो अन्न राखेपछि मात्र अर्को अन्नमा स्विच गर्न पाउनेछन्। दोस्रो चरणको विषय हो समस्या र चुनौती। रोग चिन्ने, विभिन्न रोग लागेका डाँठ, पात र फलहरू राखिएका छन्। प्रतिस्पर्धीले रोग पहिचान गरी नामाकरण गर्नुपर्नेछ। तेस्रो चरणको विषय हो प्रविधि र चुनौती। खेत जोत्ने, जसको लागि हल गोरु तयार छन् र हलो पनि तयार छ। प्रतिस्पर्धीले हलो लिएर नार्नु पर्नेछ र कुशलतापूर्वक जोत्नु पर्नेछ, जसको विशेष मूल्याङ्कन हाम्रो यो एपिसोडको थीमेटिक जज हली जजहरूले गर्नुहुनेछ। प्रतिस्पर्धी पनि तयार हुनुहुन्छ। सुभाष खनाल, कोशी प्रदेश, इलाम, फाक्फोकथुम गाउँपालिका 4, कृषि विज्ञानमा स्नातक, कृषि प्रसारमा 13 वर्षभन्दा बढीको अनुभव छ उहाँको र हाल गोदावरी नगरपालिका ललितपुरमा कृषि प्रसार अधिकृतको जिम्मेवारी सम्हालिरहनु भएको छ। 50 भन्दा बढी जिल्लाका करिब 2500 कृषकलाई तालिम दिइसक्नु भएको छ। कृषि अपहेलित पेसा होइन, यो एक प्रतिष्ठित र अनिवार्य पेसा हो भन्ने सन्देश दिन रसम्म आउनु भएको छ। कृतेश पौडेल, कोशी प्रदेश, मोरङ, विराटनगर महानगरपालिका 3, बाली प्रजननमा स्नातकोत्तर, हजारौं किसानहरूसम्म गुणस्तरीय बाली पोषण उत्पादन पुर्याउँदै र बाली व्यवस्थापनमा सल्लाह दिँदै आउनुभएका कृतेश अब आफ्नो अनुभव र ज्ञान लिएर रमा आउनुभएको छ।
यस प्लेटफर्म मार्फत किसानका आवाजहरूलाई बुलन्द गर्नु र धेरैभन्दा धेरैलाई कृषि उद्यममा आकर्षित गरी देशको अर्थतन्त्रलाई मजबुत बनाउनु उहाँको लक्ष्य रहेको छ। All the best, Subhash and Kritesh. क्रान्तिकारी कृषि युद्धको मैदानमा दुई कृषि योद्धा अन्न चिन्ने चुनौतीमा प्रवेश गर्दै, र याद रहोस्, आजको चुनौतीमा सबैभन्दा थोरै अङ्क ल्याउने सोबाट बाहिरिनेछ।
सही अन्न चिन्नुहोस् र त्यसलाई सम्बन्धित भकारीमा भर्नुहोस्।
भकारीमा एकपल्ट एउटा अन्न खनाइसकेपछि अर्को खनाउन पाइने छैन।
दुवैको रोजाइमा परेको छ कोदो। सायद पोसिलो कोदोबाट सुरु गर्दा तागत आउँछ भनेर पो हो कि? कन्टेस्टेन्टलाई कन्फ्युज बनाउन कोदो जस्तै देखिने तोरी राखिएको छ। हेरौँ, कोदो छानेर अङ्क थप्नुहुन्छ या तोरी छानेर नतिजामा तोरीको फुल देख्नुहुन्छ। बधाई सुभाषजी, सही अन्न। बधाई कृतेशजी, उहाँले पनि सही अन्न छान्नु भएको छ। यहाँ फरक के छ भन्दा सुभाषले मानोले भर्दै हुनुहुन्छ भने कृतेशले हातको अन्जुलीले।
डाला छ, डाला भर्नुपर्ने छ। सुरुमा त मैले देख्दै देखिनँ क्या केले हाल्ने केले हाल्ने। अब टाइम लिमिट छ होइन, अब फुल टास्क त भ्याउँछु भन्ने नै थियो, तर अब हातले हाल्दाखेरि त एकदम टाइम लाग्नेवाला थियो। छिटो छिटो भरिरहेको थिएँ, ठ्याक्क सुभाषजीलाई हेरेँ, उतापट्टि मैले उहाँले गरेको पनि देखेँ, पछाडि मलाई एकदम रिलेटिभली इजी भयो।
वीरको अवलोकन प्रतिस्पर्धीहरूलाई कुनै न कुनै चरणमा भारी हुन सक्छ, त्यो त समयले नै बताउला। हर अन्नलाई उहाँहरूले 3 पुरा डालो भर्नुपर्ने हुनेछ अनि बल्ल अर्को अन्नमा स्विच गर्न पाइनेछ। राम्रोसँग भरेको वा नभरेको हाम्रा जजेस र क्रू मेम्बरहरू हेर्दै हुनुहुन्छ। कोदोको लागि अन्तिम डालो सुभाषजीको। नयाँ गन्तव्य मस्याङतर्फ। कृतेशजीको पनि कोदोको अन्तिम डालो। बधाई छ, मस्याङ छान्नमा हाम्रो दुवै कृषि योद्धा सफल हुनुभएको छ। मस्याङलाई कहीँ कतै सिल्टुङ पनि भन्ने गरिन्छ। सुभाषजीले कृतेशजीलाई उछिन्दै हुनुहुन्छ। कृतेशजीको एफर्टमा पनि कुनै कमी छैन।
राख्दाखेरि यस्तो थियो कि दुईजनाको अघि एक डालो राखेको छ कृतेश दाइले, एक डालो राखेको छ सुभाष दाइले, फेरि एक डालो राखेको छ। उही घरमा चाहिँ अंशबन्डा बाँड्दाखेरि ल भाइ तैँले रोज अनि तैँले रोज अनि तैँले रोज गरे जस्तो एकदमै रमाइलो एकदम फन वेमा भइरहेको थियो।
यो हो चितुवा चाल। चितुवा जस्तै स्पिडी र एफिसियन्ट। प्रतिस्पर्धीको द्रुतता र दक्षता दुवैको मूल्याङ्कन हुनेछ। सबैभन्दा थोरै अङ्क ल्याउने सोबाट बाहिरिनेछन्। अबको गन्तव्य अलिकति ट्रिकी हुनेवाला छ। उहाँले छान्नु भएको छ एक्लै धान र त्यसको साइडमा राखिएको छ मन्सुली धान। अब याद रहोस्, धान उस्तै उस्तै देखिन्छ, सो कन्फ्युजन त पक्का हुनेछ। गलत। सुभाषजीको यो निर्णयले उहाँको नतिजामा अवश्य असर गर्नेछ।
यो चितुवा चाल हो। ज्ञान, अनुभव र ऊर्जा सन्तुलित हुनुपर्छ। केही अगाडि सुभाष अगाडि देखिनुहुन्थ्यो, तर उहाँको धानको गलत रोजाइले कृतेशजीलाई फाइदा मिलेको छ।
लास्टमा अलिकति बोरा हलुको भएपछि चाहिँ तेस्रो एटेम्प्टमा मैले बोरा उचालेर गर्नु खोजेको थिएँ, तर मेरो ब्याड लक भन्ने कि के भन्ने, बोरा चाहिँ सर्र चुइदिरहेको, यस्तो टेन्सन भयो मलाई त्यो बेलामा। पक्कै पनि त्यो अब मेरो ब्याड लकले गर्दाखेरि मार्क्स कट्छ कि भन्ने मलाई डर भइरहेको थियो कि त्यसमा।
बधाई छ, कृतेश र सुभाषले अन्न चिन्ने चरण पार गर्नुभएको छ। प्रतिस्पर्धी प्रवेश गर्दै हुनुहुन्छ रोग किरा चिन्नेतर्फ। दोस्रो गन्तव्यका लागि उहाँहरू आआफ्नो रुट ए र रुट बी फलो गर्दै हुनुहुन्छ।
त्यहाँ दिएका समस्या
पत्ता लगाएर लेख्नुहोस्।
12 मिनेटको समय भइसकेको छ।
त्यहाँ चाहिँ कस्तो भयो भने जस्तो सुभाष दाई त अब कृषि कार्यालयमा काम गरेको होइन, नगरपालिकाको प्राविधिक दाई चाहिँ एकदमै डेप्थमा हेर्नु भएको थियो क्या। त्यो भोलि बाइचान्स अब त्यो रोग उल्टो रोग भनिदिइहाल्यो भने फेरि किसानको सबै मासिन्छ जस्तो गरेर एकदम डेप्थमा गरेर चाहिँ सुभाष दाईले हेर्नु भएको थियो।
खोलेर हेर्नु मिल्छ यो?
कृतेश दाई चाहिँ अलिक कन्फिडेन्स भएर होला होइन, अब त्यो कति बिग्रिएको थियो अब कति मिलाएको छ त्यो त थाहा होला होइन, अब हामीलाई पनि थाहा भएन रोग, अब नजिकबाट हेर्न पाएनौँ हामीले।
बच्चाहरूलाई हटाउन।
सुभाषजी दोस्रो स्थानको चुनौती पार गरेर तेस्रो स्थानतर्फ प्रस्थान गर्दै हुनुहुन्छ।
तयारी अवस्थामा राखिएको हलो प्रयोग गरी जोत्नुहोस्। नमस्कार, यो गोरु जोत्नु पर्यो हजुर। मैले कहिले दाउनु भएको गोरु? कति वर्षका भए? नाम के हो? दुइटैको तारे?
सुभाषजी गोरुको जन्म कुण्डली निकाल्दै हुनुहुन्छ।
ए, अनि यो म त पूर्वको मान्छे होइन, पूर्वतिर चाहिँ फर्काउँदाखेरि होरी भन्ने चलन छ। तामाङ भाषाको त पक्कै यहाँ अलग होला, होरी नै हो।
15 मिनेटको समय भइसकेको छ।
अरूले जोतिसके, आफ्नो बाटो जोत्नु छैन। अब ह
यहाँ निर्णायकहरूले के कुरालाई लिएर मूल्याङ्कन गर्नुहुन्छ त?
हिँड
अन्तिम नतिजा वा नतिजा प्राप्त गर्न गरेको प्रयत्न, त्यो हामी छिट्टै थाहा पाउनेछौँ।
हुर हिँड सिन्दुरे
टाइट रहेछ कि
तारे तारे हिँड हिँड।
सबैजना एकै ठाउँमा नहोस्, त्यो तल हेर्नु है, गोरु जोतिरहेको छ।
गोरुहरू के को रिस निकाल्दैछन् खै? सायद उनीहरूलाई उनीहरूको डिटेल्स लिएको मन परेन जस्तै छ। अप्ठ्यारो स्थितिलाई आफ्नो पक्षमा ल्याउन सुभाषजी भरपूर प्रयास गर्दै हुनुहुन्छ। सुभाषजीलाई गोरु पनि अप्ठ्यारा परे जस्तो देखिन्छ, तर हार मान्ने मुडमा उहाँ पटक्कै हुनुहुन्न।
18 मिनेटको समय भइसकेको छ।
यता कृतेशजीलाई गोरुहरूले राम्रो सहकार्य गर्न खोजेको देखिन्छ।
हिँड सिन्दुरे, हिँड, हुर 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 हुर।
अन्तत सुभाषजी गोरु नार्न सफल हुनुभएको छ। बधाई छ।
19 मिनट 21 सेकेन्ड।
हरेक स्थानमा पुरा गरेका चुनौतीबारे आफ्नो दृष्टि प्रदान गर्नका लागि तयार रहनुहोस्।
थकित हुनुहुन्छ तर टास्क यतिकैमै सकिँदैन। अब प्रस्तुत गर्नुपर्नेछ विगतमा पुरा गरेका चुनौतीहरूको इन्साइट।
हलो त जोतेर के हुन्छ र भन्छौँ नि हामी, यो हलो अमेरिका जोत्दैनन्। हेर्नुहोस्, यो हाम्रो सिपलाई एउटा लर्निङ सेन्टर बनाएर, एउटा हलो लर्निङ सेन्टर बनाएर नेपालमा एउटा उद्यमशीलता गर्नु भने यसले राम्रो अवसर दिन सक्छ जस्तो मलाई लाग्छ।
अब हामीले आफ्नै देशमा चाहिँ हाइब्रिड बिउहरू उत्पादन गर्न सक्यौँ। हामीसँग भएको बिउको स्रोतहरूबाट भने हामीले ती बाहिरबाट आयात गर्ने बिउको चाहिँ उत्पादन हामीले यहीँ गरेर कमाइ गर्न सक्छौँ। त्यसका लागि हामीले सहकारी कोअपरेटिभ फार्मिङहरूको मार्फतबाट अथवा किसानलाई चाहिँ बिउ बिजन उत्पादन गर्ने चाहिँ प्रकृति सिकाएर, त्यो ज्ञान दिएर, त्यो विज्ञान बाँडेर, त्यसलाई चाहिँ राम्रैसँग निरीक्षण गरेर हामीले हाइब्रिड बिउको उत्पादन यहीँ पनि गर्न सक्छौँ।
अब तयार हुनुहुन्छ कृषि प्राविधिक लक्ष्मी पाण्डे र विजया खनाल। लक्ष्मी पाण्डे, सुदूरपश्चिम प्रदेश, कैलाली, बर्दगोरिया गाउँपालिका 1, कृषि विज्ञानमा स्नातक। लक्ष्मीले कृषि प्रशिक्षक र हुम्लामा महिला सशक्तिकरण परियोजनाको व्यापार विकास अधिकृतको रूपमा अनुभव बटुलिसक्नु भएको छ। हाल उहाँ विद्यालय र समुदायमा कृषि प्रविधि र जनचेतना फैलाउँदै हुनुहुन्छ। विजया खनाल, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल उपमहानगरपालिका 18, बागवानी विषयमा स्नातक। विजयाले भण्डारणपछिको प्रविधि र बागवानीका अभ्यासहरूमा दक्षता हासिल गर्नुभएको छ। देशभरबाट आएका सयौं प्राविधिक प्रतिस्पर्धीलाई पछि पार्दै विभिन्न चरण पार गर्दै रको शीर्ष 12 सम्म आइपुग्दा उहाँले सयौं कृषि सरोकारवालाहरूसँग साक्षात्कार गरिसक्नु भएको छ। Go go go! ओहो, पहिलो झट्का लक्ष्मीलाई। हतार गर्दा लतार हुन सक्छ लक्ष्मीजी।
यता ए सही अन्न चिन्नुहोस्, त्यसलाई सम्बन्धित भकारीमा लगेर भर्नुहोस्। भकारीमा एकपल्ट एउटा अन्न खनाइसकेपछि अर्को अन्न खनाउन पाइने छैन।
सही अन्न चिन्नुहोस्, त्यसलाई सम्बन्धित भकारीमा लगेर भकारीमा एकपल्ट एउटा अन्न खनाइसकेपछि अर्को खनाउन पाइने छैन।
ए कोदो, एक्लै धान।
यहीँबाट पहिला
कोदोलाई पहिलो शिकार बनाउँदै लक्ष्मी।
पहिला कोदो त्यहाँ नहेरिकन जानु पाइन्छ न, यहाँ त्यहाँ लेखेको अनुसार हुन्छ न, यहाँ त्यहाँ लेखेको अनुसार।
विजयाजी अन्यलमा।
त्यो अब सुन्दैन उसले।
बधाई, सही छनौट।
कोसिस गर्छु म।
लक्ष्मीले लय समातिसक्नुभयो। सायद स्ट्राटेजी क्लियर छ, द्रुत र दक्ष and most importantly confident.
Manish sir,
म त थोरै यो खनाउन पाइन्छ, मैले मिस्टेक गरेछु।
Manish sir, कोसिस गर्छु म।
लोदो रहेछ।
अरे ए
ओके।
डालो भराइमा दुवैको दमदार प्रयास। लक्ष्मीको अन्तिम डालो कोदोको। यो चरण दुवैको स्पिड एन्ड एफिसियन्सीको परीक्षा हो। तिनै डालो भकारीमा खन्याइसकेपछि अर्को अन्नतर्फ लम्कँदै लक्ष्मी। लक्ष्मीले धानलाई टार्गेट बनाए जस्तो देखिन्छ। Let's see. बधाई छ। लक्ष्मीले पहिलो डालो धान भर्दै गर्दा विजयाले कोदोको अन्तिम डालो भकारीमा राख्दै हुनुहुन्छ। विजयाको पनि दोस्रो टार्गेट धान नै रह्यो। बधाई छ, कन्फ्युज हुँदा हुँदै पनि निशाना सही लाग्यो। लक्ष्मीले दुई डालो भरिसक्दा विजयाको पहिलो धानको डालो भकारीमा। विजयाको प्रेसर देख्न सकिन्छ। लक्ष्मी तीव्र रूपले अन्तिम डालो भर्दै हुनुहुन्छ। विजया पनि गति बढाउँदै हुनुहुन्छ। अब यो स्थानको अन्तिम गन्तव्य मस्याङ। बधाई छ, सही छनौट। गलत, मस्याङ होइन, मुङको दाल पर्यो। किसान प्रतिस्पर्धीहरू रोचकताका साथ प्रतिस्पर्धाको स्वाद लिँदै हुनुहुन्छ। यो सँगसँगै चरण हो। किसानले प्राविधिकको व्यावहारिक र बौद्धिक ज्ञान बुझ्न पाउने यो एक महत्त्वपूर्ण मौका हो। प्रेसर निकै छ, किनकि अलिकति आफू चुकियो भने सोबाट आउट पनि हुन सकिन्छ। लक्ष्मीले तिनै डालो मस्याङ भरेर दोस्रो गन्तव्यतर्फ लम्किनु भएको छ।
के ल्याएर राख्नु? अब समय भएपछि पाइन्छ किनेर होइन? अब जानु। हजुर,
कृषि युद्ध रमा थाक्ने अधिकार छ, तर थाक्दैमा रोकियो भने जीवन बदल्ने अवसर गुम्न सक्छ। रोग किरा चिन्ने काम पनि कहाँ सजिलो होला र?
यहाँ दिएका समस्या पत्ता लगाएर लेख्नुहोस्। समस्या।
के हो लक्ष्मी, क्लास बङ्क गरेको दिनको विषय त परेन?
यहाँ दिएका समस्या पत्ता लगाएर लेख्नुहोस्।
विजयाले अगाडि गरेको कमजोरी भरपाई गर्न अबको समय खयाल गर्नुपर्छ, नत्र समयले खयाल नगर्न सक्छ।
लक्ष्मीले चारवटा समस्या मध्ये दुईवटा मिलाउनु भयो।
धीरे हेर्नु पाइन्छ नि।
लक्ष्मी प्रस्थान गर्दै भाष्य परिवर्तनको युद्धमा।
तयारी अवस्थामा राखिएको हलो प्रयोग गरी जोत्नुहोस्। सिधा मात्र जोत्ने हो यति।
हाम्रा थिमेटिक जजहरूले भरपूर सहयोग गर्दै हुनुहुन्छ, तर के थाहा मनमा नै भन्दै हुनुहुन्छ होला, सहयोग गरेको मार्क्स अवश्य काट्नेछु। हाम्रा सिजन जज प्रतिस्पर्धीहरूको होलिस्टिक इभ्यालुएसनको लागि विभिन्न मापदण्ड बोकेर अवलोकन गर्दै हुनुहुन्छ। विजयाले चारवटा मध्ये मात्र एउटा मिलाउनु भयो।
एकैछिन निस्किसक्यो।
अब नारीले नार्दै हलो, गोरुहरूले कतिको सहकार्य गर्ला।
तयारी अवस्थामा राखिएको हलो प्रयोग गरी जोत्नुहोस्। यता
ओहो विजया, लौ न, खेत जोत्ने हो, आकाश होइन। हाम्रो खेतबारी, बुखियाचाको घर, आफ्नो घरका पाहुनालाई कृषि क्रान्तिमा होमिएको वीरले राम्रोसँग निहाल्दैछ।
बाख्राले बस्दै बस्ने त। कतिचोटि हो?
सलाम कृषि क्रान्तिमा होमिएका यी नारीहरूलाई। हलो जोत्न मात्र होइन, दिगो कृषि मार्फत आर्थिक क्रान्ति गर्न सक्षम छन् हाम्रा नारीहरू।
कस्तो गाह्रो।
त्यता होइन कि?
फेरि घुमाउने हो? छोडेर म अगाडि जाऊँ? ए 5 मिनटको समय लिनुहोस् र हरेक स्थानमा पुरा गरेका चुनौतीबारे आफ्नो दृष्टि प्रदान गर्नका लागि तयार हुनुहोस्। दिगो उद्यमशीलता र जलवायु उद्यमशीलतामा आधारित रहेर दृष्टिकोण प्रदान गर्नुहोस्। पिचिङका लागि 2 मिनट समय रहेको छ। ए ओके, 5 मिनटमा समय लिनुहोस् र हरेक स्थान पुरा गरेका चुनौतीबारे आफ्नो दिगो उद्यमशीलता र जलवायु उद्यमशीलता आधारित रहेर दृष्टिकोण प्रदान गर्नुहोस्। पिचिङका लागि 2 मिनट समय रहेको छ।
मस्याङ र एक्ले धान जुन चाहिँ रैथाने बाली हो, समुदायमा चाहिँ कम्युनिटी सिड ब्याङ्क चाहिँ हामीले खोल्यौँ भने चाहिँ त्यसबाट हामीले समाजमा भएका जति पनि रैथाने बालीहरू छन् तिनीहरूलाई चाहिँ कन्जर्भ गरेर बेचेर चाहिँ हामीले आम्दानीको स्रोत बनाउन सकिन्छ। हामीले जलवायु परिवर्तनले गर्दाखेरि विभिन्न किसिमका रोगहरूको सङ्क्रमण बढ्दै गएको छ र त्यो सङ्क्रमणबाट बच्नका लागि हामीले plant clinic service centre, FFS जस्ता कृषक पाठशाला जस्ता कार्यक्रमहरू, तालिमहरू चाहिँ प्रदान गरेर रोजगारीको अवसर सिर्जना गरिन्छ र समस्याको पहिचान गरेर जलवायु मैत्री कृषि अभ्यासहरू गर्नका लागि चाहिँ हेल्प रहन्छ।
नेपाल एक कृषि प्रधान देश हो जहाँ 28% जमिन कृषियोग्य छ, तर विडम्बना हामीले 21% मात्रै जमिनमा कृषि गरेका छौँ भने 7% जमिन बाँझो छोडिरहेका छौँ। यसको प्रतिफल आज हामीले भोगिरहेका छौँ। नजाउँ युवा खाडीमा, सम्भावनै सम्भावना छ यही हाम्रो बारीमा।
नवराज दवाडी, गण्डकी प्रदेश, तनहु, भानु नगरपालिका 2, कृषि विज्ञानमा स्नातक। आलु र केराको टिस्यु कल्चरमा विशेष तालिम प्राप्त नवराज आधुनिक प्रविधिलाई व्यवसायसँग जोड्ने प्रयासमा हुनुहुन्छ। कृषि नै नेपालको समृद्धिको आधार हो भन्ने दृढ विश्वासका साथ नवराज टिस्यु कल्चर अनुसन्धानलाई ग्रामीण नेपालमा नाफामूलक बागवानी प्रवर्धन गर्ने माध्यम बनाउन रमा जोडिनु भएको छ। धनकृष्ण आचार्य, कर्णाली प्रदेश, कालीकोट, खडाचक्र नगरपालिका 4, कृषि बागवानीमा स्नातक र प्राङ्गारिक कृषिमा स्नातकोत्तर। किसानहरूलाई अनुसन्धान, वकालत र बजारीकरणमा उत्प्रेरित गर्दै आउनुभएका धनकृष्ण हाल सामुदायिक सहयोगमा कृषि अर्थात् कम्युनिटी सपोर्टेड एग्रिकल्चर CSA को प्रवर्धन र सफल कार्यान्वयनमा व्यस्त हुनुहुन्छ। प्राङ्गारिक क्रान्तिलाई देशव्यापी रूप दिन रमा आउनुभएको छ। All the best Dhanakrishna and Navraj.
आजको चाहिँ बराबर चाहिँ क्या हो? Okay okay.
सही अन्न चिन्नुहोस् र त्यसलाई लगेर भर्नुहोस्।
र त्यसलाई सम्बन्धित भकारीमा लगेर भर्नुहोस्। भकारीमा एकपल्ट एउटा अन्न खनाइसकेपछि अर्को खनाउन पाइने छैन।
भकारीमा एकपल्ट एउटा अन्न खनाइसकेपछि अर्को खनाउन पाइने छैन। भकारीमा एउटा
धनकृष्णले सुरुमा कोदोलाई टार्गेट बनाउनु भएको छ। बधाई छ, सही छनौट। 3 डालो कोदो भकारीमा राखिसक्नुभयो। दोस्रो निशाना एक्लै धान, गलत छनौट। तेस्रो निशाना मस्याङ, गलत छनौट।
कति उता लान पाइँदैन।
3 अन्नमा 2 गलत, मात्र 1 सही छनौट। अब लागौं नवराजतर्फ। अन्नलाई चाखेर सुरु गर्नुभएको छ। उहाँको रणनीति पक्कै काम गरेको हुनुपर्छ। सुरुको निशानामा मस्याङ, सही छनौट। दोस्रो निशाना कोदो, सही छनौट।
अब नवराजले छान्दै हुनुहुन्छ the most confusing crop, एक्ले धान।
बाँकी
धनकृष्णले मात्र एउटा मिलाउनु भयो भने नवराजले तीनवटै अन्न मिलाउनु भयो। अब समस्या पहिचान गर्न हाम्रा कृषि योद्धा दोस्रो गन्तव्यतर्फ लाग्दै हुनुहुन्छ।
यहाँ दिएका समस्या पत्ता लगाएर लेख्नुहोस्।
यहाँ दिएको समस्या पत्ता लगा लेख्नुहोस्।
हाम्रा कृषि योद्धाहरूलाई बालीमा लागेको रोग जस्तै देशको अर्थतन्त्रमा लागेको रोग पत्ता लगाई समाधान गर्ने ज्ञान र ऊर्जा सदैव मिलिरहोस्। र अब आयो सबैभन्दा चुनौतीपूर्ण चरण, गोरु नारेर जोत्नु पर्ने। रोग किरा पहिचानमा नवराजको स्कोर, रोग किरा पहिचानमा धनकृष्णको स्कोर। कलम जोत्ने हातहरूले माटो जोत्न सक्लान् त? हेर्दै जाऊ।
सरी,
उचाल्नु न अब।
ओहो नवराज, के को रिसो हाम्रो निर्णायकमाथि।
अलि उचाल्ने तल राख्ने है।
संयम र सन्तुलन कायम राख्नुहोस्, लामो सास तान्नुहोस्।
अलि उचाल्ने, यो साइड हो कि यो साइड हाल्ने कि झ्याप्प उठाउनु न।
धनकृष्णको सिपले यहाँ एकदम साथ दिँदैछ, तर अर्को राउन्डको लागि हतार पनि छ उहाँलाई। यता नवराजलाई पनि गोरुले राम्रो सहकार्य गरेको देखियो। कृषि रणभूमिको तापक्रम बढ्दैछ, कृषि योद्धाहरूको जोस आकाशिँदैछ।
बिचरा मलाई काँडै
क्रान्तिकारी कृषि युद्ध रका योद्धाहरू 101 पावरफुल साबित भइसक्नु भएको छ। तर आजको टास्कबाट को आउट होला हेर्न बाँकी नै छ। नवराजले सकिसक्दा के धनकृष्णको धैर्यताले राम्रो फल देला?
समय र हरेक संस्कारमा पुरा गरेका चुनौतीबारे आफ्नो दृष्टि प्रदान गर्नका लागि तयार हुनुहोस्। दिगो उद्यमशीलता र जलवायु उत्थानशीलतामा आधारित रहेर दृष्टिकोण प्रदान गर्नुहोस्। पिचिङका लागि 2 मिनटको समय दिइरहेको।
18 मिनेटको समय भइसकेको छ।
सही सही सही, उहाँले गरेको ठिक छ।
अब इन्साइट यानि कि दृष्टि प्रस्तुत गर्ने पालो, खेतमा कसरी सुन फलाउने।
5 मिनटको समय लिनुहोस् र हरेक स्थानमा पुरा गरेका चुनौतीबारे आफ्नो दृष्टिकोण प्रदान गर्नका लागि तयार हुनुहोस्। दिगो उद्यमशीलता र जलवायु उत्थानशीलतामा आधारित रहेर दृष्टिकोण प्रदान गर्नुहोस्। पिचिङका लागि 2 मिनटको समय रहेको छ। धन्यवाद।
हाम्रो देशमा बिउको पनि एकदम ठुलो सम्भावना रहेको छ र कति मान्छेहरूले चाहिँ सिड बिजनेस खोलेर पनि धेरै उत्पादन गर्न सकिन्छ र नेपाल यस्तो देश छ जहाँ चाहिँ माना छरेर पनि मुरी फलाउन सक्ने ठाउँ हो। त्यसैले हामीले यहाँ चाहिँ एकदम राम्रो तरिकाको सिडहरू, क्लाइमेट स्मार्ट क्रप्सहरू जस्तै कोदो, फापरहरू लगायौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो यहीँको एडप्टेसन पनि गर्छ र हामीले चाहिँ मानव स्वास्थ्यले चाहिँ राम्रो पौष्टिक आधारहरू पनि प्राप्त गर्न सकिन्छ। सिड कम्पनीले के गर्छ, सपोज अब हामीले धानमा हेऱ्यौँ भने धानको हाइब्रिड सिडहरूले चाहिँ के गर्यो भने उनीहरूले चाहिँ 500-600 रुपियाँ केजीमा बिक्छ र हाम्रो अन्न के हुन्छ जम्मा 50-60 मा बिक्छ। यदि हामीले चाहिँ सिड कम्पनीमा पनि इन्भेस्ट गऱ्यौँ भने कम्तीमा पनि 10 गुणा चाहिँ आम्दानी गर्न सकिन्छ। त्यसैले मलाई लाग्छ हामीहरूले चाहिँ यो सबै
कृषि क्षेत्रमा संलग्न छ। त्यो जनसङ्ख्याले 23% राष्ट्रको जिडिपीमा योगदान गरेको छ र त्यसमध्ये 0.6% मात्रै हाम्रो आजसम्मको खेती प्रणालीमा दिगो खेती प्रणाली अपनाइएको छ, जसलाई चाहिँ हामी अर्ग्यानिक खेती प्रणाली अपनाउँदै गर्दाखेरि विविधीकरण, वैज्ञानिकरण, आधुनिकीकरण अपनाउनु हाम्रो आजको आवश्यकता छ। यसको साथसाथै हामीले खाद्य सम्प्रभुताका कुराहरूलाई पनि मनन गरेर कुनै न कुनै बालीहरूमा हामीले चाहिँ हाम्रो राष्ट्रलाई आत्मनिर्भर बनाउनु पर्ने हुन्छ। यसको लागि भनेको हाम्रा क्लाइमेट स्मार्ट क्रपहरू जस्तै मार्जिनल ल्यान्डहरू थुप्रै छन्।
यो ओभरअल च्यालेन्जमा चाहिँ के रमाइलो लाग्यो भने मैले आजसम्म पनि केटी मान्छेले हलो जोतेको चाहिँ कहीँ पनि देखेको थिइनँ होइन। त्यो कुराको साक्षी म पनि बन्न पाएँ। मलाई पनि एकदमै रमाइलो लाग्यो विजयाजी र लक्ष्मीजीले हलो जोतेको देख्न पाउँदा।
हलो जोत्नेमा चाहिँ लकिली नै भन्छु म, मेरो गोरुहरूले नि साथ दिनुभयो अनि जोताएर पनि
गोरुहरूले साथ दिस्यो भन्नुभयो,
दिस्यो, दिबक्स्यो,
सरी दिनुभयो। जे होस् वेल डिसिप्लिन नै हुनुहुँदो रहेछ म जस्तै गोरुहरू। जे होस् जोते, राम्रोसँगै जोते।
अनि धनकृष्णजीको गोरुहरूले चाहिँ कतिको साथ दिबक्स्यो?
यस्तो गोरुले साथ दिएको भन्दा पनि यो गोरुसँगको भाषा, जस्तो अब हाम्रोतिरको भाषा, मैले त यहाँ आएर गोरु पहिलोपटक जोतेको, उहाँहरूले फरक तरिकाले ट्रेन गर्नुभएको छ नि त गोरुलाई। हामी चाहिँ उदो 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 उभो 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 भनेर जोत्ने चलन छ नि त होइन हाम्रो भाषामा। अनि त्यो भाषा गोरुले बुझेनन्, अनि फर्काउन खोज्दा नि हा हा रोक ओडा ओडा भन्छौँ कि हामी, त्यो ओडा पुडो जा उदो उदो उभो उभो भन्ने नबुझेको हुनाले गोरु रोकेनन् अर्थात् मेरो भाषा बुझेनन्। अनि मैले पनि गोरुलाई चाहिँ बुझाउन सकिनँ, त्यहाँनिर समस्या भयो। नत्र गोरु चाहिँ मेरो फेरि एकदमै अनुशासित हुनुहुन्थ्यो।
मैले आज अर्को कुरा पनि के सिकेँ भन्दा गोरुहरूको पनि छुट्टा छुट्टै भाषा हुँदो रहेछ है ठाउँ अनुसार भनेर आज मैले यो सिक्ने मौका पाएँ। Thank you. अब एकचोटि म यता किसान प्रतिस्पर्धी साथीहरूलाई सोध्न चाहन्छु। म्याम,
बहिनीहरू त एकदम जुनियर हुनुहुन्छ नि, तैपनि उहाँले यति मजाले म गर्न सक्छु भन्ने एउटा आत्मविश्वास, एउटा आफूले म कन्फिडेन्ट छु भनेर त्यो हलो जोट्नु भयो। त्यसमा चाहिँ उहाँहरूको एकदम त्यो म चाहिँ एकदमै उहाँलाई चाहिँ एकदमै धन्यवादै दिन चाहन्छु। किन भन्दाखेरि पुरुषहरूले पनि अहिलेको जमानामा त्यो हलो जोत्ने पनि थाहा छैन होइन। उहाँहरूले कमसेकम उहाँहरूले ट्राई त गर्नुभयो नि त, गर्न सकौँला नसकौँला आफ्नै ठाउँमा छ,
यसको लागि ताली।
तर गर्न कोसिस गर्नुभयो, त्यो नै एकदमै त्यो एउटा चाहिँ एकदमै राम्रो पक्ष भयो।
अब यो चाहिँ परम्परागत शैली हलो है, त्यसैमाथि म महिला, ओभरअल नेपालको कन्टेस्टमा के छ भने एउटा भाष्य नै छ, महिलाले चाहिँ हलो छुन हुन्न, महिलाले हलो जोत्न हुन्न भन्ने छ। अनि मैले के सुन्दै आएको थियो भने हलो जोत्यो छोयो भने चाहिँ पानी पर्छ, चट्याङ आउँछ, आएन। अब यो चाहिँ के हो, एउटा नयाँ चाहिँ भाष्य चाहिँ परिवर्तन गर्न सकियो भन्ने चाहिँ मलाई लाग्यो।
अब फाइनल्ली तपाईँहरू सबैको स्कोर्स मेरो हातमा छ। कतिको डर लागिरहेछ? भनौँ त। ओके, आज तपाईँहरू 6 जना मध्ये एकजनाको चाहिँ हाम्रो रसँगको यात्रा यहाँ सकिँदैछ। अब रिभिल गरौँ त, रेडी हुनुहुन्छ? कृतेशजी,
हजुर,
के लाग्छ तपाईँलाई? कतिको कन्फिडेन्ट हुनुहुन्छ?
आजको टास्कबाटै र यही एपिसोडमा चाहिँ म निस्किन्छु जस्तो मलाई लागेको छैन।
हो, स्योर हुनुहुन्छ?
हजुर, स्योर छु म निस्किन्न भनेर।
सर, तपाईँले त भनिहाल्नुभयो होइन, तर म चाहिँ तपाईँलाई उठेर अगाडि निस्किदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। सुभाषजी, के लाग्छ?
राम्रो गरेको छु मैले टास्क, राम्रो गरेको छु, अगाडि बढ्छु जस्तो लाग्छ, कन्फिडेन्स छ।
तपाईँ र कृतेशजी त सँगै कम्पिट गरिरहनु भएको थियो होइन?
पार्टनर हो नि हामी।
हजुर, त फर्स्ट नम्बरमै हुनुहुन्थ्यो।
हो,
के लाग्छ तपाईँ र कृतेशजीमा चाहिँ एकजना जानु पर्यो भने को जानुहुन्छ होला?
एकदमै डिफिकल्ट क्वेसन, युनिभर्सिटीभन्दा कडा क्वेसन आयो। त्यस्तो सोचिनँ मैले।
सोच्नु भएन? त्यही पनि
अब यस्तो मैले गरेको टास्क मलाई थाहा छ, म किनभने म मेरो टास्कमै मात्रै कन्सर्न थिएँ होइन। अब उहाँले कस्तो टास्क, किनभने चितुवाको चाल छ नि, चितुवाले कहिले पनि आफूले जुन जस्तो नि चितुवा अगाडि बढ्दै गर्दा चितुवा अगाडि मृग छ भने मृगले चाहिँ पछाडि फर्केर हेरिरहेको हुन्छ क्या। चितुवाले आफ्नो डेस्टिनेसनमा मात्रै टार्गेट गरेको हुन्छ। मैले मेरो डेस्टिनेसनमा टार्गेट थियो, मैले कृतेशजीले कस्तो टास्क गरिरहनु छ मलाई थाहा छैन, मैले मेरोमा बेस्ट दिएको छु भनेर म आफ्नो बेस्टमा कन्फिडेन्स छु।
अब कृतेशजी,
हजुर,
तपाईँलाई के लाग्छ फिर्ता सिटमा जानुहुन्छ कि?
खै मलाई त हजुरले यति मिठो गरी सोधिरहनु भएको छ, म बस्छु नै जस्तो लाग्यो।
म धनकृष्ण सरलाई कृतेशजीलाई जोइन गरिदिनु हुनको लागि अनुरोध गर्छु। अब दुईजना मध्ये छान्ने चान्स चाहिँ कसलाई दिउँ त? तपाईँहरूले त हेर्नु भएको छैन। किसान साथीहरूलाई सोध्न चाहे, दुईजना मध्ये आज को चाहिँ घर जानुहुन्छ जस्तो लाग्छ?
मलाई त दुवैजना जानु
स्योर हो?
स्योर हो।
सुभाषजी, तपाईँ अगाडि उठिदिनु पर्यो।
झन् गाह्रो सजिलो बनाइदिएको अरे।
तिनजनामा ल, तपाईँले तिनजनामा सुभाषजीलाई पछाडि पठाउनु भयो, तर म चाहिँ तिनजनामा कृतेशजीलाई चाहिँ आफ्नो सिटमा गएर बसिदिनु हुनको लागि अनुरोध गर्छु। तपाईँ चाहिँ यो राउन्डको लागि सुरक्षित हुनुहुन्छ।
साथ आयो।
अब यसो गरौँ है, एकजना फिमेल थपिदिन्छु नि त। लक्ष्मीजी, एक स्टेप अगाडि आइदिनु होला। अब छान्ने काम चाहिँ मैले विमला म्यामलाई दिएँ।
गर्नै पर्ने।
First round, first episode, first elimination, त्यही भएर किन मैले भन्नु होइन, तपाईँहरूलाई चान्स दिउँ न।
ठिकै छ। एकजना महिला भएर चाहिँ जुन हलो जोत्नु भयो, त्यसकारण म लक्ष्मी बहिनीलाई
ठिक छ, यहाँ धेरै महिलावादी कुरा आयो, तर म पनि समर्थन गर्छु। लक्ष्मीजी, तपाईँ सुरक्षित हुनुहुन्छ।
Thank you.
अब बाँकी रहनुभयो चारजना। अब दुईजना त त्यता सेफ भएर बसिसक्नुभयो, दुईजना हुनुहुन्छ, दुवैजना एकचोटि अगाडि आइदिनु होला। अब हामीसँग चारजना बाँकी हुनुहुन्छ। नवराज सर, के लागिरहेछ?
मलाई म चाहिँ सेफ हुन्छु जस्तो लाग्छ, किनकि मेरो पर्फर्मेन्स पनि एकदम स्ट्राटेजिक थियो र मैले त्यसमा इफेक्टिभली पनि प्रेजेन्ट गरेको छु।
कन्फिडेन्ट हुनुहुन्छ नि?
एकदम।
विजयाजी?
मैले मेरो आफूले सक्ने चाहिँ 100% दिएको छु। अब हेरौँ के हुन्छ।
अब यो अवसर चाहिँ म राजन सरलाई दिन्छु है।
हिजो पेयरिङमा सुभाष सरले मलाई चुज गर्नुभएको थियो र सुभाष सर अपेक्षा गरिराख्नु भएको छ कि राजन सरले मलाई नै पछाडि बसाउनुहुन्छ भन्ने चाहिँ अपेक्षा सुभाष सरको छ। यद्यपि त्यो अपेक्षा सुभाष सरको अपेक्षामै सीमित राख्दै जस्ट फर होइन यो बायस नगर्दै मैले चाहिँ विजयाजीलाई चाहिँ मैले पछाडि पठाउन चाहन्छु।
विजयाजी, तर मैले पछाडि जानु भनेको छैन है। धनकृष्णजी, के लाग्छ आज तपाईँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न?
मैले मेरो साइडबाट गरेको अनुसार म चाहिँ सुरक्षित छु जस्तो लाग्छ। अब बाँकी जजहरूले कसरी जजमेन्ट गर्नु भएको छ त्यसमा डिपेन्ड छ।
म एकचोटि रिमाइन्ड गर्छु है, हाम्रो टोटल इभ्यालुएसनको फुल स्कोर चाहिँ 285 थियो। त्यसमा सबैभन्दा हाइएस्ट स्कोर कति छ थाहा छ? 243.5। र त्यो हाइएस्ट स्कोर चाहिँ तपाईँहरू चारजना मध्ये एकजनाको छ। हाम्रो यो च्यालेन्जको हाइएस्ट स्कोरर चाहिँ सुभाष खनालजी हुनुहुन्छ।
वाउ,
तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ ढुक्कसँग यथास्थानमा बस्न सक्नुहुन्छ।
All the best, all the best, all the best guys. बहिनी all the best.
अब बाँकी रहनुभयो तिनजना, कतिको ढुकढुक हुँदैछ त? विजयाजी, धनकृष्ण सर, म जसको नाम लिन्छु तपाईँ चाहिँ एक कदम अगाडि आइदिनु होला है। अब कम्पिटिसन हो, सबैजनाले आफ्नो रियल लाइफमा आफ्नो प्रोफेसनमा सबैजना अब्बल हुनुहुन्छ। तपाईँहरूले एक वर्षदेखि फर्म खुलेदेखि अहिलेसम्म एकदमै कठिन परिश्रम गर्नुभएको छ, मेहनत गर्नुभएको छ। तर हाम्रो सोको फर्मेट अनुसार हामीले सबैलाई अगाडि लिएर जान मिल्दैन। त्यसकारण नवराजजी तपाईँ बस्न सक्नुहुन्छ। अब बाँकी रहनुभयो दुईजना। आजको जुन हाम्रो च्यालेन्ज थियो, आजको हाम्रो एपिसोडको थिमको जुन च्यालेन्ज थियो, 285मा सबैभन्दा लोएस्ट चाहिँ 189.5 थियो भने स्कोरमा सेकेन्ड लोएस्ट चाहिँ 206.5 थियो। त्यो चाहिँ उहाँहरू दुईजना मध्ये एक एकजनाको स्कोर हो। के लाग्छ कुन चाहिँ स्कोर तपाईँको होला धनकृष्णजी?
अब यसै भन्न सकिँदैन।
विजयाजी?
म पनि यसै भन्न सक्दिनँ, थाहै छैन अब कस्तो।
म एलिमिनेसन अनाउन्स गर्नुभन्दा अगाडि एकचोटि तपाईँहरू दुईजना बाहेक अरूको स्कोर भनिदिन्छु, जो बाँकी तिनजना हुनुहुन्छ उहाँहरूको। कृतेश पौडेलजी, तपाईँलाई मैले सुरुमै उभ्याएँ, तर तपाईँको स्कोर चाहिँ 223.5 थियो। यो चाहिँ हाम्रो थर्ड हाइएस्ट स्कोर हो यो च्यालेन्जको लागि। नवराज दवाडीजी, तपाईँको स्कोर चाहिँ 225 थियो र लक्ष्मी पाण्डेजी, तपाईँको स्कोर चाहिँ 221 थियो। अब हामीले उसको आधारमा हेर्ने हो भने चाहिँ, स्कोरको ऱ्याङ्किङको आधारमा हेर्ने हो भने चाहिँ सुभाषजी 243.5 का साथ तपाईँ फर्स्ट, नवराजजी सेकेन्ड, कृतेशजी थर्ड हुनुहुन्छ यसमा चाहिँ है। र 189.5 स्कोर जुन आजको च्यालेन्जको लोएस्ट स्कोर थियो आजको च्यालेन्जको है, यो मूल्याङ्कन फेरि तपाईँको विशुद्ध आजको च्यालेन्जलाई मात्रै लिएर गरिएको हो। त्यही भएर यसलाई तपाईँले मोटिभेसनको रूपमा पनि लिन सक्नुहुन्छ कि ए यो च्यालेन्जले मात्रै हो है, म रियल लाइफमा त आफ्नो काममा अब्बल छु भनेर। सो आज फर्स्ट च्यालेन्ज कम्प्लिसन पछाडि स्याडली हामीले विजया खनालजीलाई चाहिँ यहाँबाट बिदा गर्नुपर्ने हुन्छ। साथसाथै धनुकृष्णजी तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ बस्न सक्नुहुन्छ। जाँदा जाँदै विजयाजी, तपाईँको ओभरअल जर्नी जुन एक वर्षको तपाईँको मेहनत थियो, परिश्रम थियो, त्यसलाई छोटकरीमा समअप गरिदिनु।
ओभरअल जर्नी भन्दा पनि मैले हिजैको कुराले गर्दाखेरि चाहिँ मैले आफूले आफूलाई चाहिँ एनालाइसिस गरेँ, मसँग भएको स्ट्रेन्थ, मसँग भएको विकनेस। अनि म यहाँ आइराख्दाखेरि चाहिँ म 12जना हाम्रो किसान प्रतिस्पर्धी र हाम्रो प्राविधिकहरूबाट चाहिँ अरूभन्दा त मैले जुनियरै छु नि, उहाँबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। र मैले चाहिँ यो मेरो लाइफमै फर्स्ट टाइम मैले ग्रेजुएट गर्ने बित्तिकै पाएको एउटा अपर्च्युनिटी हो। मैले पास हुने बित्तिकै मैले यहाँ आएर गरेको होइन। यहाँसम्म 12सम्म पुग्नु पनि मेरो लागि एकदम ठुलो कुरा हो, चुनौती थियो। यहाँसम्म आएँ, यत्रो दिन मैले सिक्ने मौका पाएँ, यसमै म एकदम ग्रेटफुल छु।
तपाईँलाई आगामी भविष्यको लागि अल the best भन्दै हामी सबैजना उहाँलाई एकचोटि उहाँको एक वर्षको मेहनत, लगनशीलता र परिश्रमको लागि एकचोटि हौसलाको लागि जोरदार ताली दिएर उहाँलाई बिदा गरौँ। भेट्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई।
केही छैन विजय, यो यस्तै हो, लर्निङ हो अरूभन्दा पनि। एकदम तिमीले आफ्नो ट्राई गर्यौ, बेस्ट दियौ।
You have given your best, होइन? सबै राम्रो हुन्छ।
See you.
जजेससँग खुसी हुनुहुन्छ?
Raw Revolutionary Agriculture War.
समृद्धिका लागि नयाँ दृष्टि।